सन्दर्भ चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यो के हो त भन्दाखेरि आजसम्मका विद्वानहरूले, दार्शनिकहरूले समाजको व्याख्या त गरे, मुख्य थ्रस्ट समाजलाई बदल्ने। त्यस अर्थमा हामीले कम्युनिस्ट घोषणापत्रको चाहिँ मूल थ्रस्ट के हो त भन्दाखेरि समाजलाई बदल्ने कुरा। समाजलाई बदल्दैन भने त्यो कम्युनिस्ट पार्टीको अर्थ नै छैन। कम्युनिस्ट पार्टी बनेकै के का लागि त भन्दाखेरि समाजलाई बदल्नका लागि बन्यो। समाजलाई कुन दिशाबाट बदल्ने, कसरी बदल्ने भन्ने खालको कुरा स्वाभाविक रूपमा चाहिँ मार्क्सवादले दिशानिर्देश गर्छ। र हामी हाम्रो समाजलाई मार्क्सवादी कोणबाट बुझ्ने सन्दर्भका बारेमा के का आधारमा बुझ्छौँ त? कुनै पनि घटना परिघटनाहरूलाई बुझ्ने, विश्लेषण गर्ने तरिका के हो भनेर भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ मार्क्सवादी दर्शन हो। मार्क्सवादी दर्शनका सन्दर्भका बारेमा कम्तीमा पनि हामीले चाहिँ मार्क्सवादी दर्शनको प्रारम्भिक ज्ञान, त्यसको पनि एउटा सानो पुस्तिका पाइन्छ। आजभोलि अब बजारमा गाह्रै गाह्रै होला, तर पनि रुसी प्रकाशनका रूपमा नेपाली भाषामा पाइन्छ। त्यसको चाहिँ अब धेरै चिजहरू त अब आवश्यक पनि नहोला, आधारभूत केही पक्षहरू चाहिँ जान्नु जरुरी छ। त्यसले तपाईँ हाम्रो अध्ययनको प्रणालीलाई, विश्लेषणको क्षमतालाई, निर्णय गर्ने सामर्थ्यलाई केले बढाउँछ भन्दाखेरि चाहिँ त्यो दार्शनिक चेतले बढाउँछ। मार्क्सवादका बारेमा चाहिँ अब के भन्ने गरिन्छ भन्दाखेरि मार्क्सवादको तीन स्रोत भनेर चाहिँ भन्ने चलन छ। मार्क्सवाद कसरी सिर्जना भयो भन्दा मार्क्सवादी दृष्टिकोणको एउटा मान्यता के हो, ज्ञान सिद्धान्तहरू समाजबाटै निर्माण हुन्छ। समाजमा ती मान्यताहरू चाहिँ विभिन्न ढङ्गले चाहिँ प्रकट भएका हुन्छन्, त्यसलाई संश्लेषण गर्ने काम हो भनेर मान्ने गरिन्छ। त्यस अर्थमा मार्क्सवादको तीनवटा स्रोत के हुन् त भनेर भन्ने सन्दर्भमा पहिलो त दर्शन हो। दर्शनको स्रोत के हो भनेर भन्दाखेरि जर्मनमा भएको दार्शनिक विचारधाराहरू नै मार्क्सवादको विकासको आधार। र त्यसमा मूलतः चाहिँ हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवादलाई मार्क्सवादको दर्शनको चाहिँ मुख्य स्रोतका रूपमा लिने गरिन्छ। यद्यपि उनीहरूले द्वन्द्ववादका नियमहरू त पत्ता लगाए, तर त्यसलाई एक प्रकारले भन्ने हो भने अब भौतिकवादी दृष्टिकोणका आधारमा प्रस्तुत गर्ने काम गरे। फायरबाखले भौतिकवादका नियमहरू त पत्ता लगाए, तर त्यसलाई द्वन्द्वात्मकताको सिद्धान्तका आधारमा भौतिकवादलाई विश्लेषण गर्ने काम गर्न सके। त्यही भएर चाहिँ मार्क्सले के भन्नुभएको छ भनेर भन्दाखेरि हेगेलको द्वन्द्ववाद र फायरबाखको भौतिकवाद खुट्टाले टेक्नुपर्ने ठाउँमा टाउकोले टेकेको अवस्थामा थिए, मैले त्यसलाई खुट्टाले टेकाउने काम गरेँ। त्यस अर्थमा मार्क्सवादी दर्शन चाहिँ निर्माण कहाँबाट भयो भनेर भन्दाखेरि तिनै मान्यताको जन्म हो। त्यस अर्थमा चाहिँ जर्मनको दार्शनिक धारा नै मार्क्सवादी दर्शनको विकासको एउटा महत्त्वपूर्ण स्रोत हो। अर्कोतर्फ चाहिँ ब्रिटिस अर्थशास्त्र, किनकि त्यो समयमा सबभन्दा अगाडि बढेको समाज कुन थियो भनेर भन्दाखेरि औद्योगिक हिसाबले, आर्थिक हिसाबले अगाडि बढेको समाज ब्रिटिस समाज थियो। कार्ल मार्क्सले मार्क्सवाद प्रतिपादन गरिरहँदाखेरि चाहिँ राजनीतिक अर्थशास्त्रको विकासमा सबभन्दा ज्यादा अध्ययन गरेको कुन समाजलाई हो त भन्दाखेरि ब्रिटिस समाजलाई।
त्यस अर्थमा चाहिँ मार्क्सवादको दोस्रो स्रोतका रूपमा चाहिँ हामी ब्रिटिस अर्थशास्त्रलाई लिने गर्दछौँ। र मार्क्सवादको तेस्रो स्रोतका रूपमा केलाई लिने गरिन्छ भनेर भन्दाखेरि समाजवाद। त्यो चाहिँ फ्रान्समा समाजवादको, काल्पनिक समाजवादको दृष्टिकोणको विकास हो। यद्यपि काल्पनिक समाजवादले विभेदयुक्त समाजलाई मुक्तिको बाटो देखाउन सक्दैन, तर पनि मार्क्सवादले समाजवादको एउटा वैज्ञानिक समाजवादको विकासको आधार कहाँबाट प्राप्त गर्यो त भन्दाखेरि फ्रान्सको चाहिँ काल्पनिक समाजवादी चिन्तनधाराबाट प्राप्त गर्यो। त्यही भएर हामीले चाहिँ मार्क्सवादलाई दुई स्रोत भनेर चाहिँ बुझ्ने गर्दछौँ। र त्यति बेलाको सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा ती तीनवटा मुलुकहरूले विकास गरेका ज्ञान सिद्धान्तहरूलाई नयाँ कोणबाट, वैज्ञानिक दृष्टिकोणबाट चाहिँ संश्लेषण गर्ने खालको काम चाहिँ मार्क्सले, एङ्गल्सले गर्नुभयो। र आज हामी मार्क्सवादका रूपमा जे कुरा प्राप्त गरेका छौँ त्यो समाजको उपज गरेको मान्ने गरिन्छ। अब मार्क्सवादलाई हामीले अब मार्क्सवादले के कुरामा चाहिँ मार्क्सवादका बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्दाखेरि चाहिँ के चिज अध्ययन गर्ने, मार्क्सवादलाई कुन रूपमा बुझ्ने भन्दाखेरि पहिलो कुरा के हो भने मार्क्सवादलाई बुझ्ने भनेको चाहिँ मार्क्सवादी दर्शनलाई बुझ्ने। तपाईँहरूले दर्शन अलग्गै पढ्नुभयो कि पढ्नु भएन? पढ्नुभयो। त्यसर्थ मार्क्सवाद बुझ्ने कुरा के हो भन्दाखेरि सबभन्दा पहिले बुझ्ने कुरा मार्क्सवादी दर्शन बुझ्ने कुरा। मार्क्सवादी दर्शनका दुईटा पक्षहरू छन्, द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद। द्वन्द्वात्मक भौतिकवाद प्रकृतिका नियमहरूमा आधारित छ। प्रकृतिको चाहिँ विवेचनामा आधारित भएर चाहिँ द्वन्द्वात्मक भौतिकवादको सिद्धान्तहरूको जन्म भयो। मार्क्सवादी दर्शनको दोस्रो पक्ष के हो? ऐतिहासिक भौतिकवाद। ऐतिहासिक भौतिकवाद भनेको के हो भन्दाखेरि मानव समाजलाई द्वन्द्वात्मकताको दृष्टिकोणको आधारमा भौतिकवादी दृष्टिकोणबाट अध्ययन गर्ने प्रणाली हो। जब हामी द्वन्द्ववादी भौतिकवादलाई, द्वन्द्वात्मक भौतिकवादलाई आधार बनाएर समाजलाई अध्ययन गर्न थाल्दछौँ, त्यसबाट चाहिँ ऐतिहासिक भौतिकवादको जन्म हुन्छ। त्यस अर्थमा हामीले दर्शनको विषयको बारेमा अध्ययन गर्दा पहिले द्वन्द्वात्मक भौतिकवादलाई बुझ्नु पर्यो। दोस्रो कुरा द्वन्द्वात्मक भौतिकवादका आधारमा समाजको विवेचना गर्ने पद्धतिलाई बुझ्नु पर्यो। यो दुईवटा कुरा बुझ्यो भने चाहिँ मार्क्सवादी दर्शन बुझियो भयो। मार्क्सवादी दर्शन बुझ्ने कुरा भने यी दुईटा चिज बुझ्यो भने मार्क्सवादी दर्शन बुझियो। अब मार्क्सवादी दर्शनभित्र स्वाभाविक रूपमा के हुन्छ भन्दाखेरि तीनवटा नियमहरू चाहिँ विशेष महत्त्वपूर्ण मानिने गर्दछन्। एउटा परस्पर विरोधी पक्षहरूको सङ्घर्ष र एकत्वको नियम। हरेक वस्तु गतिशील छ, जसलाई हामी स्थिर भनेर भन्छौँ ती चिजहरू पनि परिवर्तनशील छ। कुनै पनि चिज स्थिर छैन, सापेक्षिक कुरा मात्रै हो। चट्टान पनि सयौँ वर्ष पछाडि विघटन हुन थाल्दछ। जसलाई हामी कडा चट्टान भन्दछौँ, त्यो कडा चट्टान पनि धेरै वर्ष पछाडि चाहिँ परिवर्तन हुन्छ, भइरहेको छ। अर्थात् यो के हो त भन्दाखेरि हरेक चिजभित्र चाहिँ सङ्घर्ष छ र हरेक चिजको अस्तित्वभित्र एकता छ। यो चिज बुझ्यो भने हामीले के हुन्छ भन्दाखेरि समाजमा सङ्घर्ष र एकताको नियम बुझ्यो भने चाहिँ धेरै चिजको विवेचना गर्न सकिन्छ। र सबभन्दा शक्तिशाली मान्यता के हो त भन्दाखेरि हरेक चिज परिवर्तनशील छ। परिवर्तनशील विषयभित्र चाहिँ सङ्घर्ष पनि छ, एकता पनि छ। सङ्घर्ष भएपछि परिवर्तन हुन्छ, एकता हुन्जेलसम्म अस्तित्व रहन्छ। कुनै वस्तुको आकार किन छ भन्दाखेरि केही चिज मिलेर बनेको छ, त्यस अर्थमा वस्तुको अस्तित्व छ। त्यो किन बदलिन्छ भन्दाखेरि त्यो भित्र सङ्घर्ष छ, त्यस अर्थमा बदलिन्छ। त्यस अर्थमा हामीले चाहिँ परस्पर विरोधी पक्षहरूका बिचको सङ्घर्ष र एकता यो चिज चाहिँ भौतिक विज्ञानमा मात्रै होइन कि समाज विज्ञानमा पनि बुझ्न सक्नुपर्दछ। हरेक समाजलाई विवेचना गर्ने सन्दर्भमा, विश्लेषण गर्ने सन्दर्भमा यो नियमलाई बुझ्यो भने समाजलाई विवेचना गर्न चाहिँ सजिलो हुन्छ। अर्को विषय के हो भन्दाखेरि कुनै पनि वस्तुको परिवर्तन मात्राबाट परिवर्तन हुन्छ र अन्त्यमा गुणमै परिवर्तन हुन्छ। मात्राको परिवर्तनसम्म मान्छेले प्रत्यक्ष अनुभूति नगर्न सक्दछ। जब गुणमा परिवर्तन हुन्छ मान्छेले प्रत्यक्ष अनुभूति गर्दछ। तर सबै चिज परिवर्तनशील छ। परिवर्तनशील विषयहरू मात्राबाट गुणतिर परिवर्तन हुँदै गर्दछन् भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण नियम हो। त्यसपछि अर्को नियम के हो भन्दाखेरि निषेधको निषेध सम्बन्धी नियम। के हुन्छ भन्दाखेरि पुरानोलाई नयाँले विस्थापन गर्छ, तब नयाँ चिज प्रकट हुन्छ। यो चाहिँ मार्क्सवादी दर्शनका प्रमुख तीन नियम भनेर चाहिँ हामीले बुझ्यौँ भने यसको विवेचना गर्दाखेरि अनेक शास्त्रहरू तयार गर्न सकिन्छ। आजको छोटो कक्षामै सबै विषयका बारेमा धेरै विवेचना गर्नु सम्भव हुन्छ भन्ने लाग्दैन मलाई। तर एउटा विषयका बारेमा मैले तपाईँहरूसँग चाहिँ चर्चा गर्न चाहन्छु। त्यो भनेको के हो भने जसले हामीलाई जबज बुझ्नलाई सजिलो बनाउँछ, त्यो भनेको के हो त भन्दाखेरि निषेधको निषेध सम्बन्धी नियम। यान्त्रिक हिसाबले बुझ्ने हो भने निषेधको निषेध सम्बन्धी नियमलाई कसरी बुझ्ने भन्दाखेरि पुरानोलाई मिल्गाइदियो, नयाँ आइहाल्यो। तर समाज विकासका सन्दर्भको कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि सबै चिज पुराना एकैचोटि विस्थापित हुँदैन, त्यसको तिनवटा स्टेजहरू हुन्छ। पतनशील पक्ष, सापेक्षिक स्थिर पक्ष र विकासमान पक्ष। कुनै चिज किन परिवर्तन हुन्छ भनेर भन्दाखेरि चाहिँ पतनशील पक्ष हराएर जान्छ, त्यसको ठाउँमा चाहिँ नयाँ चिज जन्मिन्छ। तर त्यसलाई निरन्तरता दिने कुराका सन्दर्भमा पुरानै चिजको एउटा पक्ष चाहिँ बाँकी रहन्छ, जसलाई हामी सापेक्षिक स्थिर पक्ष भनेर भन्ने गर्दछौँ, त्यो चाहिँ बाँकी रहन्छ। त्यो सापेक्षिक स्थिर पक्ष चाहिँ भविष्यमा के हुन्छ? पतनशील पक्षमा रूपान्तरित हुन्छ। र आजको गतिशील पक्ष भनिएको चाहिँ विकासमान पक्ष भने चाहिँ भविष्यमा के हुन्छ भन्दाखेरि त्यो सापेक्षिक स्थिर पक्षमा बदलिन्छ। र फेरि नयाँ चिज त्यसमा जोडिने गर्दछ। त्यस अर्थमा चाहिँ समाजको परिवर्तनको प्रक्रियामा परिवर्तन र निरन्तरताको सन्तुलन कायम गर्नुपर्छ। यो कुरा बुझिएन भने के हुन्छ भन्दाखेरि आन्दोलनभित्र चाहिँ अतिवाद, यान्त्रिकता, उग्र वामपन्थ जन्मिने गर्दछ, जसले पुरानो समाजका सबै चिजहरू काम नलाग्ने चिज मानिदिन्छ। तर त्यसो हुने गर्दैन।
पुरानो समाजका पनि आजको समाजका लागि काम लाग्ने चिजहरू एउटा निश्चित समयसम्म चाहिँ सदुपयोग गर्नुपर्दछ भन्ने मान्यता। यो निषेधको निषेध सम्बन्धी नियमको तीनवटा विशिष्ट पक्षका बारेमा बुझ्यो भने त्यसका आधारमा हामी समाजलाई सही ढङ्गले विवेचना गर्न सक्दछौँ। त्यही कुरा नबुझ्दाखेरि चाहिँ राजनीति विज्ञानमा, समाज विज्ञानमा चाहिँ समस्याहरू भइरहेको छ। उग्र वामपन्थाको जन्म कहाँबाट हुने गर्दछ भने त्यसैबाट हुने गर्दछ। पुराना सबै काम लाग्दैनन् भन्ने कुराबाट उग्र वामपन्थाको, अधिभौतिकवादको, यान्त्रिकतावादको जन्म कहाँबाट हुने गर्दछ भन्दाखेरि त्यो निषेधको निषेध सम्बन्धी नियमलाई ठिक ढङ्गले नबुझ्दाखेरि परिणामको रूपमा हुने गर्दछ। त्यसर्थ मैले तपाईँहरूका बिचमा मार्क्सवादका आधारभूत चिजहरूलाई कसरी बुझ्ने भन्ने कुराका सन्दर्भका बारेमा पहिलो कुरा त कम्युनिस्ट घोषणापत्र तपाईँहरूले पढ्नु पऱ्यो, किन तपाईँहरू प्रशिक्षक हो, प्रशिक्षकले त्यो कुरा बुझ्नु पऱ्यो, जान्नु पऱ्यो। अर्को कुरा मैले दर्शनको विषयसँगै जोडेर यी सबै कुराहरू गरेँ। त्यसपछि मार्क्सवादको तीनवटा सङ्गठक अङ्गभित्र चाहिँ दर्शन पछाडिको चाहिँ अर्को सङ्गठक अङ्ग के हो भन्दाखेरि चाहिँ राजनीतिक अर्थशास्त्र। राजनीतिक अर्थशास्त्रभित्र चाहिँ हामीले जान्नै पर्ने विषय के हो? अतिरिक्त मूल्यको सिद्धान्त। वास्तवमा मार्क्सको सबभन्दा महत्त्वपूर्ण योगदान राजनीतिक अर्थशास्त्रमा सबभन्दा महत्त्वपूर्ण योगदान भनेकै अतिरिक्त मूल्यको सिद्धान्त। अतिरिक्त मूल्य के हो? त्यसका लागि त अब पुँजीका तीनवटा ठुल्ठुला भोलम छन्, सबै पढ्नु सम्भव पनि छैन। त्यो पढ्न थाल्नुभयो भने अब एक त भाषा चाहिँ साह्रै क्लिष्ट पनि छ, त्यो युरोपेली समाजको त्यति बेलाको चाहिँ आर्थिक सामाजिक दृष्टिकोणका आधारमा गरिएको विवेचना भएका कारणले गर्दाखेरि हामीलाई हाम्रो समाजका सन्दर्भको कुरा चाहिँ कम भएको हुनाले बुझ्न अलिक कठिन कठिन पनि हुन्छ। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि कुनै पनि वस्तुको मूल्य निर्धारणमा के चिजले बढी भूमिका खेल्दछ भन्दाखेरि श्रमले भूमिका खेल्दछ। जान्नुपर्ने कुरा के हो त भन्दाखेरि कुनै पनि वस्तुको उपयोगिता वृद्धि गर्ने कुरामा निर्णायक तत्त्व के हो त भन्दाखेरि श्रम हो। र पुँजीपति वर्गहरूले प्राप्त हुनुपर्ने नाफा के हो त भनेर भन्दाखेरि त्यस श्रमको मूल्य चाहिँ को हिस्सा चाहिँ प्राप्त गर्ने कुरा। त्यहाँबाट पुँजीपति वर्गले के प्राप्त गर्दछ नाफाका रूपमा भन्दाखेरि श्रमिकहरूको चाहिँ योगदानको चाहिँ मूल्य चाहिँ चोर्ने हो। श्रमिकले जे मेहनत गर्दछ त्यो मेहनतको हिस्सा चोरेर चाहिँ ऊ सम्पन्न हुन्छ। त्यसलाई चाहिँ कुनै पनि वस्तुको मूल्य वृद्धिमा श्रमको भूमिका हुन्छ। श्रमको भूमिकाबाट बढेको मूल्यबाट पुँजीपति वर्गले नाफा लिन्छ। त्यो नाफा लिने कुरा चाहिँ स्वाभाविक रूपमा श्रमको शोषण, जसलाई अतिरिक्त मूल्यको सिद्धान्त भनेर चाहिँ उहाँले विवेचना गर्नुभएको छ। पुँजीवाद केमा अड्या हुन्छ भन्दाखेरि त्यो अतिरिक्त मूल्यको सिद्धान्तको जगमा अड्या हुन्छ। अब श्रमिकहरूलाई आफ्नो योगदानद्वारा वस्तुको मूल्य वृद्धि हुन्छ भन्ने कुराको चेतना कहाँबाट प्राप्त भयो त भन्दाखेरि त्यही मार्क्सवादबाट प्राप्त भयो। समाजका निर्माता हामी हौँ, उत्पादनकर्ता हामी हौँ, हामीले नै मूल्य उत्पादन गरिराखेका छौँ र हाम्रो मूल्यमाथि शोषण भइरहेका छ भन्ने कुराको चेतना प्रदान गर्ने एउटा सैद्धान्तिक आधार मार्क्सवादले कुन मान्यताबाट दियो त भन्दाखेरि राजनैतिक अर्थशास्त्रको अतिरिक्त मूल्यको सिद्धान्तको मान्यताबाट दियो। त्यस अर्थमा हामीले चाहिँ मार्क्सवादको सङ्घटक अङ्गका रूपमा चाहिँ बुझ्नै पर्ने कुरा यो अतिरिक्त मूल्यको सिद्धान्तको कुरा, अथवा अर्को भाषामा भने यसलाई राजनैतिक अर्थशास्त्र व्यङ्ग्य दृष्टिकोणबाट विवेचना गर्ने राजनैतिक अर्थशास्त्र पनि भन्न सक्दछौँ। यो चाहिँ मार्क्सवादको अर्को एउटा महत्त्वपूर्ण सङ्घटक अङ्ग हो, जसलाई बुझ्यौँ भने हामीले चाहिँ समाजलाई बुझ्न सक्दछौँ। मार्क्सवादले के मान्दछ भनेर भन्दाखेरि कुनै पनि समाजको जग चाहिँ अर्थतन्त्र हो भनेर मान्दछ। राजनीतिक व्यवस्थाहरू आर्थिक प्रणालीद्वारा प्रभावित हुने गर्दछ। कस्तो आर्थिक सामाजिक व्यवस्था छ, आर्थिक व्यवस्था छ, त्यसैको आधारमा राजनीतिक व्यवस्था निर्धारण हुने गर्दछ। राजनीतिक व्यवस्थामा किन परिवर्तन हुने गर्दछ? आर्थिक व्यवस्थामा परिवर्तन भयो भने राजनीतिक व्यवस्थाको परिवर्तन अनिवार्य मानिने गर्दछ। त्यस अर्थमा हामीले यो राज्य सत्तामा हुने परिवर्तनलाई कुन रूपमा हेर्ने भनेर भन्दाखेरि समाज बदलिरहन्छ। त्यो बदल्नुको कारण के हो त भन्दाखेरि बदलिनुको कारण भनेको चाहिँ आर्थिक जग परिवर्तन भयो भने त्यसको उपरी ढाँचा, जगलाई अर्थव्यवस्था मानिन्छ, उपरी ढाँचा भनेर चाहिँ राजनीतिक प्रणाली मानिन्छ। तर झट्ट अब हामीलाई हेर्दा कस्तो लाग्छ भन्दाखेरि राजनीति चाहिँ मुख्य चिज हो जस्तो लाग्दछ, तर मार्क्सवादी दृष्टिकोणमा चाहिँ अर्थव्यवस्था चाहिँ मुख्य चिज हो। त्यसलाई फाउन्डेसनका रूपमा केलाई मान्ने त भन्दाखेरि अर्थव्यवस्था त्यसको जग हो। त्यसपछि अब हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि वर्ग सङ्घर्षको सिद्धान्त। कम्युनिस्ट घोषणापत्रकै प्रारम्भमा पनि एउटा विषय लेखेको छ होइन, पछि उहाँहरूले संशोधन गर्नुभयो, थोरै सुधार गर्नुभयो। त्यो खास गरी समाज विकासको आधार भनेको वर्ग सङ्घर्ष नै हो भन्ने उहाँहरूको निष्कर्ष थियो। कुन बेलासम्म चाहिँ समाजमा वर्ग सङ्घर्ष थिएन, पछि चाहिँ एकजना दार्शनिक समाजशास्त्रीले आदिम साम्यवादको समाज रहेको कुरालाई पुष्टि गरेपछि त्यसपछि के भनियो भन्दाखेरि आदिम साम्यवाद पछाडिका जति पनि समाजहरू छन् ती वर्ग सङ्घर्षद्वारा चाहिँ निर्माण हुने गर्दछ र भविष्यमा पनि समाज परिवर्तनको आधार के हो त भन्दाखेरि वर्ग सङ्घर्ष। त्यस अर्थमा कम्युनिस्ट पार्टीले समाजलाई बदल्ने कुराका सन्दर्भका बारेमा चाहिँ महत्त्वपूर्ण पक्ष के हो भन्ने कुराका सन्दर्भमा के बुझ्नुपर्दछ भन्दाखेरि वर्ग सङ्घर्ष नै समाज परिवर्तनको मुख्य हतियार। अब यो वर्ग सङ्घर्ष समाज परिवर्तनको मुख्य हतियार भनिरहेका बेला अब हामी राज्य सत्ताका विरुद्धको सङ्घर्षका बेलामा वर्ग सङ्घर्ष बुझ्न सकिन्थ्यो होइन, किनकि त्यति बेला हामीले चाहिँ पञ्चायतकालमा राज्य सत्ता चाहिँ सामन्तवाद तथा नौकरशाही पुँजीपति वर्गको हातमा छ र समाजमा सामन्तवाद र दलाल नोकरशाही पुँजीवादका विरुद्ध सङ्घर्षलाई केन्द्रित गर्नुपर्दछ। प्रधानमन्त्री विरोध भनेको चाहिँ त्यही हो भनेर चित्रण गर्ने गर्दथ्यौँ। र त्यो सङ्घर्षमा चाहिँ स्वाभाविक रूपमा चाहिँ सामन्त वर्ग र दलाल नोकरशाही पुँजीपति वर्ग चाहिँ हाम्रो प्रहारका निशाना हुनुहुन्थ्यो, अरू बाँकी हाम्रा मित्रहरू पनि भन्थ्यो र लडाइँको केन्द्र राजनीतिक रूपमा प्रकट हुन्थ्यो। राज्य सत्ता केन्द्रित हुन्थ्यो, व्यवस्था बदल्ने कुरामा त्यो लक्षित हुन्थ्यो। तर आज त हामीले आफैले परिवर्तन गरेर लिएर आएको राज्य सत्ता छ होइन, त्यो राज्य सत्ताभित्र चाहिँ वर्ग सङ्घर्षलाई कसरी बुझ्ने भन्ने कुरामा स्पष्ट भइएन।
त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि नौ महाधिवेशनमा एउटा बहस चल्यो, 65 63को परिवर्तन के हो भन्ने कुरामा चाहिँ अब राजनीतिक क्रान्ति कि क्रान्ति भन्ने कुरामा ठुलै बहस चल्यो। र एक थरी नेता साथीहरूले चाहिँ त्यसलाई क्रान्तिकै रूपमा परिभाषित गर्नुपर्छ भनेर चाहिँ भन्नुभयो। तर जबसम्म कोणबाट व्याख्या विश्लेषण गर्ने हामीहरूले चाहिँ सधैँभर त्यसलाई राजनीतिक क्रान्तिका रूपमा मात्रै हेर्नुपर्छ भन्नु। गणतन्त्र स्थापना भएको सन्दर्भमा महत्त्वपूर्ण राजनीतिक परिवर्तन त भएकै हो। त्यस अर्थमा चलन चल्तीको भाषामा क्रान्ति मान्दा पनि हुन्छ भन्ने खालको कुरा भयो। तर हाम्रो क्रान्ति दुनियाँमा सम्पन्न भएका क्रान्ति जस्तो हो कि होइन भन्ने कुरा त फेरि हामीले तथ्य प्रमाणद्वारा पुष्टि गर्नु पर्यो नि त। त्यस अर्थमा हामीले सबभन्दा पहिले बुझ्नु के पर्यो भन्दाखेरि क्रान्तिले गर्छ के, जसलाई हामी क्रान्ति मान्ने गर्दछौँ त्यो क्रान्तिले गर्छ के, के गर्दाखेरि क्रान्ति मानिन्छ भन्दाखेरि क्रान्तिले दुईवटा कुरा गर्दछ। एउटा, राज्य सत्ताको नेतृत्वमा परिवर्तन गर्दछ, अर्थात् वर्ग सत्तामा बदलाव ल्याउँछ। अर्को, उत्पादन सम्बन्धमा बदलाव ल्याउँछ। यो दुईवटा चिज भयो भने चाहिँ क्रान्ति भयो भनेर मान्ने गरिन्छ। अब नेपालका सन्दर्भमा हेर्ने हो भने अब हामीले चाहिँ दुनियाँको जस्तो पहिलो क्रान्ति भने चाहिँ युरोपेली क्रान्ति, जसलाई बुर्जुवा क्रान्ति भनेर भन्ने गर्दछौँ। बुर्जुवा क्रान्तिले के गर्यो भनेर भन्ने हो भने त्यसले दुईटै काम गर्यो। सामन्त वर्गको राजनीतिक नेतृत्वका ठाउँमा पुँजीपति वर्गलाई स्थापित गर्यो। सामन्ती उत्पादन पद्धतिका ठाउँमा, सामन्ती उत्पादन सम्बन्धका ठाउँमा पुँजीवादी उत्पादन सम्बन्ध स्थापित गर्यो। त्यस अर्थमा युरोपेली क्रान्ति आफ्नो समयको क्रान्ति हो। त्यो समयको कुराकानी गर्नु त त्यो नै त्यो समयको प्रगतिशील क्रान्ति। अब अहिले चाहिँ पुँजीवाद साम्राज्यवादमा बदलिएपछि हामी त्यसका विरुद्ध घृणा गर्दछौँ, तर त्यो युगमा सामन्तवाद विरोधी सङ्घर्षको युगमा त्यो चाहिँ क्रान्तिकारी क्रान्ति नै हो, जसले सामन्तवादको अन्त्य गरेर पुँजीवाद स्थापना गर्यो। त्यो चाहिँ कम क्रान्तिकारी क्रान्ति होइन, तर त्यो क्रान्तिकारी परिवर्तनको चरित्र जे थियो समय क्रममा त्यो चाहिँ साम्राज्यवादका रूपमा विकसित भयो। साम्राज्यवादका रूपमा विकसित भएपछि नयाँ क्रान्ति गर्ने मुलुकहरूले, समाजहरूले त्यसलाई क्रान्ति विरोधी तत्त्वका रूपमा बुझ्नुपर्ने भयो। किनभने त्यो त साम्राज्यवाद भनेको के हो त भन्दाखेरि उसले चाहिँ बजारको विस्तारका लागि सामन्तवादसँग सम्झौता गर्ने नीति अवलम्बन गर्यो। पुँजीवाद सामन्तवाद विरोधी सङ्घर्षको परिणाम थियो। साम्राज्यवाद बजार विस्तारका लागि सामन्तवादसँग सम्झौता गर्ने नीतिमा अगाडि बढ्यो। त्यस अर्थमा साम्राज्यवादलाई नयाँ क्रान्ति गर्नेहरूले के ठाने त भन्दाखेरि यो चाहिँ क्रान्ति विरोधी शक्ति ठाने, र त्यो स्वाभाविक हो, किनकि क्रान्ति विरोधी शक्तिको रूपमा त्यसले भूमिका खेल्दछ। अब त्यसपछि दोस्रो क्रान्ति कुन हो त? अक्टोबर समाजवादी क्रान्ति। अक्टोबर समाजवादी क्रान्तिले के गर्यो? ठ्याक्कै दुईटा चिजमा परिवर्तन ल्यायो। पुँजीपति वर्गको राजनीतिक नेतृत्व भएको वर्ग सत्ताका ठाउँमा श्रमजीवी वर्गको नेतृत्वलाई स्थापित गर्यो, अर्थात् राजनीतिक नेतृत्व परिवर्तन, वर्ग सत्तामा परिवर्तन। दोस्रो कुरा, उत्पादन पद्धतिमा र उत्पादन सम्बन्धमा पनि परिवर्तन ल्यायो। पुँजीवादी उत्पादन सम्बन्धका ठाउँमा समाजवादी उत्पादन सम्बन्धलाई स्थापित गर्यो। त्यस अर्थमा अक्टोबर क्रान्ति चाहिँ अब हामीले महान क्रान्ति मान्छौँ र आजको युगको क्रान्ति चाहिँ समाजवादी क्रान्ति भनेर भन्दछौँ। त्यो क्रान्ति चाहिँ ले पनि दुईटै चिजमा परिवर्तन ल्यायो। त्यसपछि एउटा नयाँ क्रान्तिको सिद्धान्तको जन्म भयो।
खास गरी पुँजीवाद साम्राज्यवादका रूपमा विकसित भएपछि तेस्रो मुलुकमा रहेको पुँजीपति वर्ग चाहिँ दलाल नोकरशाही पुँजीपति वर्गमा रूपान्तरित भएपछि सामन्त वर्ग र दलाल नोकरशाही पुँजीपति वर्ग चाहिँ मिलेर साम्राज्यवादको सेवा गर्ने ठाउँमा पुगेपछि ती मुलुकहरूमा क्रान्तिका लागि पुँजीपति वर्ग चाहिँ अब नेता हुन सक्दैन भन्ने मान्यता जन्मियो। त्यस्तो अवस्थामा नयाँ क्रान्तिको नेता को हुन सक्दछ भन्ने कुराको विश्लेषण अगाडि आयो। तेस्रो कम्युनिस्ट इन्टरनेसनलले नयाँ क्रान्तिको सिद्धान्त अगाडि बढायो। त्यो नयाँ क्रान्तिको सिद्धान्तका आधारमा नयाँ जनवादी क्रान्तिको एउटा श्रृङ्खला सुरु भयो। त्यसमध्येको एउटा सफल क्रान्तिका रूपमा हामीले हाम्रो छिमेकमा चिनिया जनवादी क्रान्ति भनेर पढ्दै बुझ्दै आयौँ। त्यो क्रान्तिले पनि दुईटै चिजमा परिवर्तन गर्यो, आफ्नो विशेषताका आधारमा दुईटै चिजमा परिवर्तन गर्यो। के गर्यो त भनेर भन्दाखेरि सामन्त वर्गको सत्ताका ठाउँमा मजदुर किसानको सत्ता स्थापना गर्यो र अर्धसामन्ती अर्धऔपनिवेशिक जुन समाज छ अथवा सामन्तवाद दलाल नोकरशाही पुँजीपति वर्गको राज्य सत्ता छ, त्यो राज्य सत्तालाई बदलेर त्यसको ठाउँमा चाहिँ जनवादी राज्य सत्ता स्थापना गर्यो। जनवादी राज्य सत्ता भने सङ्क्रमणकालीन समाजवादतर्फको यात्रा, जसलाई हामी जबजको बाटो भनेर पनि भन्न सक्दछौँ। जबज र परम्परागत जनवादी क्रान्तिभित्रको भिन्नता के हो त भन्दाखेरि अथवा हामीले बुझ्ने कुरा के हो भने जबजले 14 विशेषता 14 विशेषता भन्छौँ, त्यो 14 विशेषता भन्ने कुरा जबजले भनेको छैन, थप 14 विशेषता भनेको छ। थप 14 विशेषता भन्नुको अर्थ के हो भन्दाखेरि क्रान्तिका आधारभूत विशेषताहरू भनेका नयाँ जनवादी क्रान्तिले अगाडि सारेका विशेषताहरू नै क्रान्तिका आधारभूत विशेषता हुन्। ती आधारभूत विशेषताभित्र चाहिँ जबजले 14वटा नयाँ विशेषताहरू चाहिँ सामेल गरेपछि जबज निर्माण भयो भनेर भन्ने। त्यस अर्थमा जबजलाई हामीले कुन रूपमा बुझ्ने भन्दाखेरि क्रान्तिको चरित्रका हिसाबले जनवादी क्रान्तिको चाहिँ आर्थिक सामाजिक चरित्रका रूपमा बुझ्नु पर्यो र त्यसलाई अब नेपालको आफ्नो मौलिकतामा र खास गरी सोभियत सङ्घको विघटन पछाडि समाजवादी आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुराका परिप्रेक्ष्यमा हामीले गरेको मार्क्सवादको सृजनात्मक विकासको बाटोको रूपमा बुझ्दाखेरि चाहिँ नयाँ क्रान्तिका सिद्धान्तका विशेषताहरूमाथि थप 14 विशेषताहरू जोडिएको मौलिक कार्यक्रमका रूपमा, नवीन मान्यताका रूपमा, मार्क्सवादको सृजनात्मक विकासका रूपमा अगाडि आएको सिद्धान्तका रूपमा चाहिँ हामी जनताको बहुदलीय जनवादलाई लिने गर्दछौँ। त्यस अर्थमा हामी जनताको बहुदलीय जनवाद के हो त भन्दाखेरि मार्क्सवादको सृजनात्मक विकास हो। अब पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवादलाई पार्टी कार्यक्रमका रूपमा प्रस्तुत गरिएको थियो, अर्थात् जनवादी क्रान्तिको कार्यक्रमका रूपमा प्रस्तुत गरिएको थियो। 62-63 आएपछि क्रान्ति सम्पन्न भयो भनेपछि त जबजका कार्यभार पुरा भए भन्ने अर्थ लाग्ने हो, होइन? त्यही भएर चाहिँ अहिले हामीबाट अलग भएका नेताहरूले चाहिँ जबजको सान्द्रिकता सकियो भनेर भाषण गर्छ। क्रान्ति सम्पन्न भयो भन्नेहरूले चाहिँ सान्द्रिकता सकियो भन्ने कुरा चाहिँ स्वाभाविक हो। तर राजनीतिक क्रान्ति सम्पन्न भएको हो, क्रान्तिका कार्यभारहरू बाँकी छन् भन्ने कुराको विश्लेषण गर्ने हो भने के हुन्छ भन्दाखेरि क्रान्ति जारी छ भन्ने हुन्छ। त्यस अर्थमा हामी हाम्रो पार्टी हाम्रो मान्यता के हो त भन्दाखेरि क्रान्ति जारी छ भन्ने। राजनीतिक क्रान्ति सम्पन्न भयो तर क्रान्ति जारी छ। त्यो क्रान्ति जारी छ भन्ने कुरालाई अब हामीले जबजको कोणबाट कसरी बुझ्ने भन्दाखेरि जबजको कोणबाट बुझ्ने कुराका सन्दर्भका बारेमा जबजको थप 14 विशेषताभित्र एउटा विशेषता छ। तपाईँहरूले चाहिँ घर गइसकेपछि एकपटक जबजको पुस्तिका छ भने पल्टाएर पढ्नुहोला, छैन भने पनि सर्च गरेर चाहिँ पढ्नुपर्दछ। किनकि आजको सन्दर्भमा चाहिँ हामी हिँड्ने बाटो के हो भन्ने कुरा चाहिँ त्यो पढ्यो भने नै सबभन्दा बढी चाहिँ स्पष्टताका साथ आत्मविश्वासका साथ प्रस्तुत हुन सकिन्छ। कुरा जान्यो भने न त्यसपछि ढुक्क भएर चाहिँ बताउन सकिन्छ। कुरा जानेन भने क्या हो क्या हो भन्ने भयो भने त प्रशिक्षक बन्न त सकिँदैन। प्रशिक्षक बन्नका लागि त कुरा त जान्नु पर्यो। त्यो चाहिँ जनवादी व्यवस्थाको सुदृढीकरण भन्ने जुन विशेषता छ त्यो विशेषताभित्र हेर्नुभयो भने त्यहाँ चाहिँ के उल्लेख भएको छ भनेर भन्दाखेरि त्यहाँ भन्छ राजनीतिक क्रान्ति सम्पन्न भएपछि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ। कुरा बुझिन्छ होइन? राजनीतिक क्रान्ति सम्पन्न भएपछि समाजवादमा पुग्नका लागि समय लाग्न सक्दछ भन्छ। त्यो रातारात आउँदैन, केही निश्चित काम गरेपछि मात्रै समाजवादमा पुग्न सकिन्छ भन्ने कुरा गर्दछ। त्यो तिनवटा विशेष अवधिबाट गुज्रेर प्राप्त हुन सक्दछ भन्ने विश्लेषण प्रस्तुत गर्दछ।
अहिलेको अवस्थामा साँच्चीकै राजनीतिक क्रान्ति पुनः समाप्त भयो कि भन्ने विश्लेषण देखिन्छ त तत्कालीन अवस्थामा?
राजनीतिक क्रान्ति त पुरा भयो भन्न सकिन्छ, तर त्यस पछाडिका कार्यभारहरूमा ध्यान केन्द्रित नगर्ने हो भने के हुन्छ भने क्रान्ति कहिलेकाहीँ प्रतिक्रान्तिमा बदलिन्छ। क्रान्ति भने चाहिँ निरन्तर अगाडि बढ्छ भन्ने त छैन, कहिलेकाहीँ त सेटब्याक खान्छ। जस्तो कि 7 साल 17 सालको दुर्घटनामा पऱ्यो, परेन, 46 साल 58मा गएर दुर्घटनामा पऱ्यो।
फेरि आफ्नो खुट्टा नत्याकुन्जेल त।
त्यस अर्थमा राजनीतिक परिवर्तनहरू चाहिँ कहिलेकाहीँ उल्टिन्छन्। त्यसले गर्दाखेरि क्रान्ति पछाडि गर्नुपर्ने काममा क्ल्यारिटी भयो भने, स्पष्टता रह्यो भने बल्ल चाहिँ क्रान्तिले सफलता प्राप्त गर्दछ। अब त्यो विषय चाहिँ जबजले के भनेको छ त्यो कुरा हामीले बुझ्यौँ भने अब हामी हिँड्ने बाटो के हो भन्ने कुरामा हामी क्लियर हुन्छौँ, स्पष्ट हुन्छौँ। त्यो तिनवटा कुरा के हुन् त भन्दाखेरि पहिलो कुरा जस्तो कि नेपालमा भएको राजनीतिक क्रान्तिले गर्यो कि भनेर भन्दाखेरि सामन्तवादको राजनीतिक नेतृत्वलाई त सिद्ध्यायो। त्यही भएर हामीले के भन्नु त भन्दाखेरि गणतन्त्र आयो, सामन्तवाद अन्त्य भयो, नेपाली समाज पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गर्यो। यति त भन्यो नि त होइन? के भन्यो? सामन्तवादको राजनीतिक प्रकृति समाप्त भयो, राजतन्त्र गयो, गणतन्त्र आयो र पुँजीवादको पहिलो चरणमा समाज प्रवेश गर्यो भन्यो होइन?
पुँजीवादको प्रारम्भिक चरणमा राज्य प्रवेश गर्यो।
तर चाहिँ राज्य सत्ताको नेतृत्वको प्रश्न चाहिँ अरू क्रान्तिमा जस्तो नेपालमा चाहिँ हल भएको भएन। अरू क्रान्तिले त के गर्थ्यो भन्दाखेरि एउटा वर्ग च्युत भएपछि अर्को वर्ग चाहिँ राज्य सत्ताको मालिक हुन्थ्यो नि त होइन? वर्गै हुन्थ्यो नि त। सामन्त वर्गका ठाउँमा पुँजीपति वर्ग, पुँजीपति वर्गका ठाउँमा श्रमजीवी वर्ग, होइन? ठ्याक्कै छुट्टिने गरी राज्य सत्ताको मालिक को भन्ने कुरा क्रान्तिले तय गरिदिन्थ्यो। तर नेपालको क्रान्तिले राजा त फाल्यो, राज्य सत्ताको नेतृत्व कुन वर्गको हातमा भन्ने कुराको निरूपण गरेकै छैन। बुझ्नुभयो? त्यस अर्थमा यो चाहिँ अरू क्रान्ति जस्तो होइन है।
भनेर हामीले चाहिँ एउटा भाषा प्रयोग गर्छौँ, मौलिक क्रान्ति भन्छौँ। त्यो मौलिक क्रान्ति भनेर चाहिँ अब त्यत्रो ठुलो परिवर्तन ल्याएको छ, अवमूल्यन गर्नु पनि भएन, राम्रै काम गर्यौँ भन्नु पर्यो। तर जे गरेका छौँ त्यो चाहिँ मार्क्सवादी दृष्टिकोणको आधारमा के हो भन्ने कुरा पनि बुझ्नु त पर्यो नि। मार्क्सवादी दृष्टिकोणबाट परिवर्तनलाई बुझ्न सकिएन भने त हाम्रो चाहिँ यात्रा त खलबलिन्छ। त्यस अर्थमा हामीले के कुरा भन्यौँ त भन्दाखेरि नेतृत्वको प्रश्न हल भएको छैन। अब नेतृत्वको प्रश्न चाहिँ कहाँबाट हल हुन्छ भन्दाखेरि आवधिक चुनावबाट हल हुन्छ। आवधिक चुनावमा श्रमजीवी वर्गले चाहिँ बहुमत ल्यायो भने राज्य सत्तामा उसको नेतृत्व कायम हुन्छ, बुझ्नुभयो? बुर्जुवा वर्गले चाहिँ बहुमत ल्यायो भने राज्य सत्तामा उसकै नेतृत्व कायम हुन्छ। यो कुरा त क्लियर छ नि। क्रान्तिले नेतृत्वको प्रश्न हल गरेका छैन। त्यो हल केले गर्दछ भन्दाखेरि चुनावले गर्दछ। त्यस अर्थमा हरेक 5-5 वर्षमा आउने चुनावहरू चाहिँ नेपालको राजनीतिक क्रान्तिको अपूर्णतालाई पूर्ण गर्ने माध्यम हो। त्यस अर्थमा चुनाव वर्ग सङ्घर्षको केन्द्रीय थलो हो, चुनाव राजनीतिक सङ्घर्षको केन्द्रीय थलो हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। यो नबुझ्दाखेरि के भयो? क्रान्ति सम्पन्न भइहाल्यो, हाम्रा दायित्वहरू पुरा भइहाले। त्यस अर्थमा अब त हामीले विगतमा गरेको योगदानको सम्मान खोज्ने बेला भयो, अवसर प्राप्त गर्ने बेला भयो, योगदान गर्ने बेला सकियो भन्ने हिसाबले पार्टीका नेता कार्यकर्ताहरू आराम गर्ने र अवसर खोज्ने बाटोतर्फ लाग्ने खतरा चाहिँ केले उत्पन्न गर्यो त भनेर भन्दाखेरि यही दृष्टिकोणको अस्पष्टता।
अपूर्ण दृष्टिकोणबाट
हामीले सही दृष्टिकोण कार्यकर्ताहरूका बिचमा सम्प्रेषण गर्न नसक्दाखेरि क्रान्तिको बुझाइका सन्दर्भका बारेमा गन्जागोर विचार चाहिँ प्रस्तुत गरेर चाहिँ सबै चिज भयो जस्तो प्रकारको चाहिँ एक प्रकारले दायित्वहरू चाहिँ बिर्सिएर चाहिँ खुसियाली मनाउन पुग्दाखेरि, चुनौतीहरू बिर्सिएर चाहिँ उपलब्धिका पछाडि कुद्दाखेरि चाहिँ हाम्रो चाहिँ क्रान्तिकारी चाहिँ दायित्वबाट हामी विमुख भएको छौँ। कार्यकर्ता धेरै छौँ, तर तिनीहरूले गर्ने काम चाहिँ घटेको छ।
आधी गएर भयो, आधी गएर भयो।
त्यस अर्थमा के हो त भन्दाखेरि हुनुपर्दो थियो जति कार्यकर्ता शक्ति बढ्दछ त्यति धेरै काम हुनुपर्दो थियो। सङ्ख्या चाहिँ ठुलो छ। अहिले पनि हेर्ने हो भने पार्टी सदस्य कति भन्दाखेरि चाहिँ 5 लाख पार्टी कार्यकर्ता होइन, जनसङ्गठन आदि इत्यादि जोड्ने हो भने 20-25 लाख कार्यकर्ता। तर त्यसको प्रभाव समाजमा कति पर्दछ भनेर भन्दाखेरि पहिले जस्तो परेको छैन, किनकि हाम्रो सक्रियता घटेको छ। किन सक्रियता घट्यो त भन्दाखेरि गर्नुपर्ने कामहरू चाहिँ महत्त्वपूर्ण कामहरू बाँकी छन् भन्ने कुराबाट हामी चाहिँ विमुख हुँदाखेरि चाहिँ मान्छेलाई के हुन्छ भन्दाखेरि भविष्यमा गर्नुपर्ने कामले सुन्दर समाज निर्माण गर्दछ, त्यो चिज चाहिँ महत्त्वपूर्ण छ। अहिलेको भन्दा राम्रो चिज ल्याउनका लागि गर्नुपर्ने काम बाँकी छ भन्ने कुरा भयो भने मान्छेको चाहिँ काम गर्ने हुटुटी जाँगर चाहिँ बढेर जान्छ। अब त्यो चिज भएन भने के हुन्छ त भन्दाखेरि मान्छे अल्छी हुन्छ। आजको हाम्रो पार्टी पङ्क्ति अल्छी किन भएको छ भनेर भन्दाखेरि भविष्यको कार्यभारको बारेको अस्पष्टताले नै हाम्रो पार्टी पङ्क्ति अल्छी भएको छ।
राजनीतिक विचलनता र चरमावस्था।
त्यसले गर्दाखेरि अब हामीले गर्ने कुरा के हो त भन्दाखेरि अब गर्ने कामको महत्त्व पार्टी पङ्क्तिलाई बतायो भने फेरि त्यसमा गतिशीलता, ऊर्जा, समर्पण पैदा हुन्छ। तपाईँहरूले गर्ने प्रशिक्षणको चाहिँ एउटा महत्त्वपूर्ण पक्ष चाहिँ यो हो। यो काम गर्न सक्नुभयो तपाईँहरू सफल हुनुभयो, यो काम गर्न सक्नु भएन भने कमिटी चलिरहन्छन्, बैठक चलिरहन्छन्, ऊर्जा मरिरहन्छ, यो खालको स्थिति बन्दछ, जुन चिजलाई अब हामीले प्रशिक्षणका माध्यमबाट चाहिँ अब हाम्रो दायित्व के हो, जिम्मेवारी के हो, हामीले गर्ने कामले के चिज प्राप्त हुन्छ भन्ने कुरा चाहिँ बताउन सक्नुपर्दछ। त्यस अर्थमा चुनावका विषयमा पनि के हो, समाज बदल्नका लागि राज्य सत्ताको नेतृत्व भन्ने कुरामा कन्भिन्स भएपछि के हुन्थ्यो भन्दाखेरि त्यहाँ आफूलाई खोज्ने थिएन मान्छे। अहिले त आफूलाई खोज्छ नि त, म भएँ भने मात्रै हुन्छ, नत्र भने अरू भयो भने त बर्बादै हुन्छ भन्ने ठान्छ। किन भन्दाखेरि उसले समाज परिवर्तनको कुरा ठानेको छैन। विगतमा गरेको योगदानको मैले मूल्य पाउनु पर्दछ भन्ने कुरा भएपछि त हरेकले मूल्य पाउनका लागि झगडा हुन्छ। आज नेता नेताका बिचमा किन झगडा छ भन्दाखेरि विगतमा गरेको कामको मूल्य खोज्यो, विगतमा गरेको कामको मूल्य खोज्ने बेला आयो भन्ने ठानेपछि मूल्य खोज्दाखेरि त विवाद भयो, प्राप्त हुने चिज थोरै छ, पाउन पर्ने मान्छेको सङ्ख्या धेरै छ। भनेपछि त्यो मूल्य केमा खोज्ने भन्दाखेरि समाजको परिवर्तनमा खोज्ने भयो भने चाहिँ मेरा ठाउँमा अर्को साथी गएर चुनाव जितिन्छ भने उसैलाई पठाउँ त, जसले धेरै भोट ल्याउँ त, त्यसैलाई साथ दिउँ त भन्ने खालको विचार जन्माउँथ्यो। किन
वितरण पनि छैन उहाँले त्यो पनि भन्नु।
त्यसले गर्दाखेरि अब हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि यो हाम्रो अल्मलिएको चाहिँ जो चिन्तन छ त्यो चिन्तनलाई स्पष्ट पार्ने काम तपाईँहरूले चाहिँ यो कोणबाट गर्नुभयो भने मार्क्सवादी दर्शन, सिद्धान्त, नीति, कार्यक्रमको जगमा अब हामी हिँड्ने बाटो के हो भन्ने कुरामा क्लियरिटी दिनुभयो भने त फेरि चाहिँ मान्छे त त्यसका लागि तयार हुने त हो नि। के का लागि तयार हुने भन्ने कुराको बाटो देखाइदियो भने त्यसका लागि मान्छे समर्पित हुन्छ। अब त्यो काम
यो चिया
चिया खाउँ भन्ने कुरा भयो, ल ल चिया खाउँ
मोही खाँदा
भन्दाखेरि हामीले हाम्रो पार्टी कस्तो हुने भन्ने सन्दर्भमा आज एउटा हावा चलेको छ नि त। अब पुराना पटाउने नयाँ चाहिन्छ भन्ने खालको। तर हाम्रो पार्टीको मान्यता के छ? कुनै पनि समाजमा अघि मैले द्वन्द्ववादका नियमहरूका सन्दर्भमा चर्चा गर्दाखेरि सबै पुरानो चिजहरू चाहिँ अलग गरिदिने हो भने सन्तुलन खल्तिन्छ। त्यस अर्थमा हामीले आफ्नो पार्टीलाई के भन्दैछौँ, तीन पुस्ताको संयोजन भएको पार्टी हुनुपर्दछ। अब पहिले हाम्रो पार्टीभित्र समस्या के थियो? पुरानो पुस्ता थिएन। झापा विद्रोह पछाडि हुर्केको पार्टीसँग के थियो? पुरानो पुस्ता थिएन। त्यही भएर हामीले मनमोहन अधिकारीहरूलाई जोडेर चाहिँ तीन पुस्ता बनायौँ, बुझ्नुभयो? तर अहिले हाम्रो पार्टीभित्र चाहिँ नयाँ पुस्ता चाहिँ यो कमिटीमा छैन। छ
होइन, दुईजना हुनुहुन्छ।
दुईजना 40 अन्डर हुनु।
35 वर्षभन्दा तलको कोही हुनुहुन्छ हात उठाउनु? 35 वर्ष मुनि, 35 वर्ष। नयाँ पुस्ता भने आजभोलि यो इन्टरनेटको प्रयोग गर्ने पुस्ता भनेर जे विश्वव्यापी रूपमा एउटा चाहिँ जेनजी पुस्ता भनेर भन्ने गरेको छ, त्यो पुस्ता भनेको 35 वर्ष मुनिको पुस्ता हो। त्यो 35 वर्षको मुनिको पुस्ता चाहिँ म 35 वर्षको भएँ भन्नुभयो उहाँले, अरू पछाडिको साथीले पनि हुर्क्यौँ कि जस्तो गर्नुभयो।
तपाईँले चाहिँ कति हुनुभयो?
हाम्रो कमी के हो भन्ने कुरा यसैले बताउँछ। हामी यति धेरै छौँ, नयाँ पुस्ता चाहिँ एउटा समय नयाँ पुस्ता धेरै थियो, हामीले पुरानो पुस्ता खोजेर ल्यायौँ। आज पुरानो पुस्ता धेरै भयो, नयाँ पुस्ता खोज्नुपर्ने स्थितिमा पार्टी छ।
नयाँ पुस्ता खोज्न चाहिँ गाह्रो।
कहाँबाट गाह्रो हुन्छ? समाजमा सबभन्दा धेरै त्यही छ, ठोक्न गाह्रो किन हुन्छ? काम नगरेर गाह्रो हुने हो। किनकि हामी तल जान छोडिसक्यौँ, मान्छेका घर घरमा गएर कम्युनिस्ट गर्न छोडेपछि त नयाँ मान्छे जन्मिन्छ कसरी? सधैँभरि यिनै भेला भएको छ, गफ गरेको छ, मिटिङ गरेको छ, नयाँ मान्छेका बिचमा जाने गरेकै छैन, त नयाँ मान्छे आउँछ कसरी? त्यसमाथि भयो के भन्दाखेरि नेकपा काल पछाडि यो फेरि अधिवेशन गर्ने बेलामा पार्टी एकता भयो, पार्टी एकता गरेपछि अधिवेशन हुनै छोडे र नयाँ मान्छेका लागि कमिटीमा ठाउँ चाहिँ प्राप्तै भएन, जाम भएर बस्यो। त्यही भएर हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि कहिलेकाहीँ साथीहरूले प्रश्न गर्नुहुन्छ, यो समय नै नपुगिकन अधिवेशन के गरे भनेर भन्नुहुन्छ नि, त्यो नयाँ पुस्ताका लागि ठाउँ खाली छ। र हामीले चाहिँ अब विधि नै बनायौँ। के बनायो त भन्दाखेरि 40 वर्ष मुनिका यति कमिटीमा अनिवार्य रूपमा राख्नु भन्यो। त्यति गर्दाखेरि पनि कस्तो भयो भनेर भन्दाखेरि अब धेरैतिर कति सुन्दाखेरि थोरै प्रतिनिधि आउने, उम्मेदवार भएपछि स्वतः निर्वाचित हुने, निर्विरोध हुने, नयाँ पुस्ता, पुरानाका बिचमा मारामारी। तपाईँहरूले यो प्रदेश अधिवेशन, जिल्ला अधिवेशन त्यो गर्ने समस्या त भयो नि त। किन नयाँ पुस्ता चाहिँ निर्विरोध हुने, पुराना पुस्ताका बिचमा चुनाव हुने भयो भन्दाखेरि नयाँ पुस्ताका बिचमा काम कम भएको छ, कार्यकर्ता धेरै भए त त्यहाँ पनि त चुनाव हुन्थ्यो होला नि त। त्यसमाथि हामीले चाहिँ पालिकामा जाँदाखेरि चाहिँ 20%, वडा तहमा जाँदाखेरि 33% भन्यो, अहिले वडामा जाँदाखेरि तपाईँहरूले 33% बनाएकै छैन। धेरैतिर त्यो 33%
युवाहरूको संरचनामै कम हुन थाल्यो।
अब कारण जेसुकै होला, तर अहिले हामीले चाहिँ जे विधि बनाएको छौँ त्यो विधिभित्र हाम्रो सङ्घको संरचना चाहिँ जान सकेका छैन भन्दाखेरि जान सकेका छैन। त्यसले गर्दाखेरि मैले तपाईँहरूका बिचमा राख्न खोजेको पक्ष के हो त भन्दाखेरि अब हामी चुनाव चाहिँ हाम्रो क्रान्तिलाई पूर्णतामा लैजाने बाटो हो भन्ने कुरा मान्ने, चुनावमा भोट हाल्ने मान्छे चाहिँ धेरै कहाँ छन् भन्दाखेरि चाहिँ आधी मान्छे 40 वर्ष मुनिका छन्, आधीभन्दा बढी, बुझ्नुभयो नि, आधीभन्दा बढी मान्छे 40 वर्ष मुनिका छन् भोट हाल्ने, तिनका बिचमा हामी चाहिँ पुगेकै छैनौँ भनेपछि चुनाव जितिन्छ कसरी? राजनीतिको उद्देश्य चाहिँ राज्य सत्ताको नेतृत्व प्राप्ति हो भन्ने कुरा राख्ने हो भने त नेतृत्व प्राप्त गर्नका लागि जुन वर्गमा जानुपर्दछ, जुन समुदायमा जानुपर्दछ त्यहीँ जानु पर्यो नि त, राजनीति गर्न परेन। त्यस अर्थमा आजको राजनीतिक सङ्घर्ष, आजको वर्ग सङ्घर्ष के कुरामा केन्द्रित छ भनेर भन्दाखेरि राज्य सत्ताको नेतृत्व प्राप्त गर्ने कुरामा केन्द्रित छ। नेतृत्व प्राप्त गर्ने कुरा के कुरासँग सम्बन्धित छ? यहाँ फौज निर्माण गरेर नेतृत्व प्राप्त गर्ने कुरा त छैन। भोट हालेर चुनाव जित्नु छ। भोट हालेर चुनाव जित्नका लागि त मतदाता जुन समुदायमा, जुन उमेर समूहमा धेरै छ त्यहाँ पार्टी पुग्नु पर्यो नि त, परेन। सोझो भाषामा पुग्नु पर्यो। पुगेन भने के हुन्छ त भन्दाखेरि हामीले राज्य सत्ताको नेतृत्व प्राप्त गर्ने कुरा कठिन हुन्छ। यो कुरा बुझेर चाहिँ तपाईँहरूले गर्ने प्रशिक्षणको चाहिँ केन्द्रीय विषय के हुनु पर्यो त भन्दाखेरि यो राज्य सत्ताको नेतृत्व प्राप्तिको बाटो के हो भन्ने कुरामा तपाईँहरूले पार्टी कमिटीलाई स्पष्ट पार्नु। अब जब जबले अब हिँड्ने बाटो के भन्ने कुराका सन्दर्भमा तीनवटा विशेष अवधिको कुरा गरेका छ। यो कुरा बुझ्ने र बुझाउन सक्ने हो भने अलमल अन्त्य हुन्छ। त्यो तीनवटा स्टेप के हो त भन्दाखेरि पहिलो पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि।
यो त बुझिन्छ नि कुरालाई। पुरानो समाज भनेको सामन्ती समाज थियो। सामन्ती समाजका अवशेषहरू, सामन्तवाद अन्त्य भयो, सामन्ती समाजका अवशेषहरू समाजमा विद्यमान छन्। ती चिज अन्त्य नगरिकन समाज अगाडि बढ्न सक्दैन। त्यसर्थ त्यसलाई अन्त्य गर्ने कुरा चाहिँ अहिलेका लागि महत्त्वपूर्ण काम हो। जसरी म एउटा उदाहरण दिन्छु, हाम्रो संविधानले राजनीतिक सहभागिताका सन्दर्भमा पुरुषहरूलाई 65% भन्दा बढी सहभागिताको अनुमति दिँदैन, महिलाहरूलाई 100% सहभागिताको बाटो दिन्छ संविधान र कानुनले। बुझ्नुभयो? दुई मध्ये एक महिला अनिवार्य हुने भनेको ठाउँमा दुईटै महिला कार्यकारीमा आउन पाइन्छ, तर दुईटै पुरुष आउन पाइन्छ। संविधानको भाषामा भन्नुहुन्छ भने दुईटै महिला आउन पाइन्छ, दुईटै पुरुष आउन पाइँदैन। गठबन्धन गरिकन छलसाम गरे, यसपटक चाहिँ त्यसलाई
त्यो पनि हुँदैन,
परिवर्तन गरिसक्यो।
त्यो पनि हुँदैन,
हजुर,
त्यो पनि अब हुँदैन भनेर
त्यही त, त्यो पनि परिवर्तन भइसक्यो। अब चाहिँ के हुन्छ भनेर भन्दाखेरि पार्टीले एउटा मात्रै उम्मेदवार उठायो भने चाहिँ कार्यकारीमा महिला उठाउनु पर्ने बनाइसक्यो। त्यस अर्थमा कानुनका हिसाबले भन्ने हो भने महिला 100% प्रतिनिधित्व गर्ने हक राख्दछन्, तर संविधानले पुरुषलाई 65% भन्दा बढी प्रतिनिधित्व गर्ने हक दिँदैन हाम्रो संविधान र कानुनले। तर व्यवहारमा महिला सहभागिता 33% भन्दा माथि चढेकै छैन।
33 पनि बाध्यताले
पार्टीले त 33% पुर्याएको छ।
पार्टीभित्र त छ।
अब सबैतिर छ,
सबैतिर छ, वडासम्म छ।
व्यवहारमा पनि हो।
व्यवहारमा पुगेन भने त कमिटी नै अनुमोदन हुँदैन।
अब के होला भन्दाखेरि तपाईँहरूले तल काम गर्दाखेरि चाहिँ बनाउने गरेका छैन भने त्यहाँ चाहिँ खाल्टो परे होला, केन्द्रीय कमिटीमा खाल्टो परेको छैन।
नपुऱ्याएदेखि त कमिटी नै अनुमोदन हुँदैन नि महासमिति कमिटी त।
यसमा मैले बताउनु खोजेको कुरा के हो त, संवैधानिक कानुनी प्रश्नले मात्रै समानता सुनिश्चित हुँदो रहेनछ। हामीले यो सबै कुरा गर्नु खोजेको के त भन्दा समाजलाई समानतामा लानका लागि गर्नु खोजेको हो नि। तर चाहिँ कानुन र संविधानले मात्रै त हुँदो रहेछ। सामाजिक रूपमा नै समाज रूपान्तरण भयो भने मात्रै त्यो कुरा हुन्छ भन्ने कुरा यसको सार। सामाजिक रूपमा रूपान्तरण गर्ने कुरा भनेको सामन्तवादका विरुद्ध, सामन्तवादका जुन अवशेषहरू छन्, महिला र पुरुषको विभेदको जड कारण के हो त भन्दाखेरि सामन्तवाद हो। सामन्तवादको अवशेष विद्यमान भएका कारणले नै महिलाहरू चाहिँ 33% भन्दा माथि उक्लन गाह्रो भएको हो। त्यो के हो? अवशेष हो। यो चिज अन्त्य गर्नुपर्दछ भन्छ जगतले। कति सठिक विश्लेषण छ भन्नु। अब हामीले संविधान जारी भएपछि छुवाछुत मुक्त राष्ट्र घोषणा। अब नेपालमा त जातिभेद त छैन कानुनी रूपमा, छ, दण्डनीय छ। कसैले विभेद गर्यो भने मुद्दा लाग्छ, फौजदारी मुद्दा। तर व्यवहारमा के छ? दलित समुदायको मान्छे चाहिँ घर बहाल लिएर बस्या थाहा पायो भने हटाउनु पाए हुन्थ्यो जस्तो मानसिकताबाट व्यवहार भइरहेको छ, छैन? अर्थात् समाजमा त त्यसका असरहरू त छँदैछन्। हो, यो चिज हो चाहिँ जगतले भनेको चाहिँ पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने काम गर्नुपर्दछ, तब मात्रै हामीले चाहेको समाज निर्माण हुन्छ। यो काम राजनीतिक रूपमा गरेर मात्रै हुँदैन, यसलाई सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा समेत गर्नुपर्दछ भन्ने पक्ष चाहिँ यो जबजको पहिलो स्टेप हो। त्यसको व्याख्या विवेचना गर्दै जाँदाखेरि धेरै कुरा हुन्छन्, मैले मोटामोटी रूपमा तपाईँहरूलाई यति कुरा बताएँ। दोस्रो स्टेप के हो भन्दाखेरि समाज बदलिने भनेको कुरा के हो भनेर भन्दाखेरि मैले दुईवटा कुरा गरेको थिएँ नि त, नेतृत्वमा परिवर्तन, उत्पादन सम्बन्धमा परिवर्तन, है। अब हाम्रो समाजको उत्पादन सम्बन्धमा परिवर्तन भयो भनेर हामीले पुँजीवादको प्रारम्भिक चरण भनेर भन्यौँ। यो चाहिँ सबल भएन भने के हुन्छ त? यो नयाँ उत्पादन सम्बन्ध सबल भएन भने के हुन्छ? यसले निर्माण गरेको राजनीतिक प्रणाली कमजोर हुन्छ। यही होइन। मार्क्सवादले के भन्छ भन्दाखेरि राजनीति के का जगमा अडिया हुन्छ भन्दाखेरि अर्थव्यवस्थाको जगमा अडिया हुन्छ। अर्थव्यवस्था भनेको के हो भन्दाखेरि उत्पादन सम्बन्ध हो। उत्पादन सम्बन्ध सबल भएन भने के हुन्छ? राजनीति खतम हुन्छ। त्यस अर्थमा उत्पादन सम्बन्धलाई सबल बनाउन के गर्नुपर्दछ भन्दाखेरि आर्थिक विकास, सामाजिक विकास, सांस्कृतिक रूपान्तरण, यो चिज गर्यो भने मात्रै हाम्रो परिवर्तन दिगो हुन्छ, अगाडि बढ्छ।
सांस्कृतिक रूपान्तरण।
यो कुरामा ध्यान दिन सकिएन भने के हुन्छ भन्दाखेरि 7 साल पछाडिको 17 साल, 46 साल पछाडिको 58 साल जस्तै दुर्घटना हुन सक्दछ। त्यस अर्थमा हामीले यो दोस्रो स्टेपको महत्त्वलाई त्यसै पनि बुझ्नुपर्दछ। यो कुरा जबजको अगाडि बढ्ने बाटोको सन्दर्भको महत्त्वपूर्ण चरणका रूपमा हामीले बुझ्नुपर्दछ। अब तेस्रो चरण समाजवाद लक्ष्य हो। समाजवाद आउँछ कसरी भन्दाखेरि मार्क्सले समाजवादका बारेमा गरेको विश्लेषण पुँजीवादको गर्भबाट समाजवादको जन्म हुन्छ भन्नुभएको छ, होइन? हामीले हाम्रो समाजमा अब पुँजीवाद हुँदै साम्राज्यवादमा पुगेर त्यो फेरि चाहिँ शस्त्र सङ्घर्ष गरेर साम्राज्यवादलाई पराजित गरेर पुँजीवादलाई पराजित गरेर अक्टोबर क्रान्तिको ढाँचामा समाजवाद ल्याउने बाटो अवलम्बन गरे होला? होइन।
शान्तिपूर्ण।
हामीले त शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट श्रेष्ठता हासिल गर्दै समाजवाद निर्माण गर्ने बाटो अख्तियार गरेका छौँ। भन्नुको अर्थ हामीले यही अवधिमा यस्तो प्रकारका कामहरू गर्नुपर्दछ जुन कामको जगमा समाजवादका लागि अनुकूल प्रकारको आर्थिक सामाजिक आधार तयार गर्न सकौँ। त्यसलाई हामीले जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने। आजको हाम्रो राजनीतिक कार्यदिशा के हो त भन्दाखेरि समाजवादको आधार तयार गर्ने कुरा, जसलाई हामीले समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा भनेर सूत्रबद्ध गर्ने गरेका छौँ। र यो विषयमा जबजले के भन्दछ, तेस्रो अवधि भनेको समाजवादमा रूपान्तरणका लागि आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा ठोस ढङ्गले गर्ने कामहरू नै तेस्रो विशेष अवधि हो भनेर भनेको छ। यति कुरा गरेपछि जबजको सान्दर्भिकता सकियो भन्नेहरूले कति भ्रममा रहेछन् र भ्रममा पार्न खोजेका रहेछन् भन्ने कुरा बुझिएन। जबजकै विशेषताभित्र यति कुराहरू गरेको छ भन्ने कुरा तपाईँहरूले बुझिसकेपछि जबजको औचित्य सकियो भन्नेहरू कति ढाँट कुरा गर्दो रहेछ। त्यस अर्थमा हामीले जबजको सान्दर्भिकता सकिएको छैन, अझ यो ज्यादा जीवन्त बनेको छ। त्यस अर्थमा जबज चाहिँ हाम्रा लागि लक्ष्य प्राप्तिलाई मार्गदर्शन गर्ने बाटो हो, जुन कुरा जनवादी व्यवस्थाको सुदृढीकरणका तीन विशेष अवधिले स्पष्ट रूपमा हामीलाई दिशानिर्देश गर्दछ। त्यस अर्थमा चाहिँ अब मार्क्सवादलाई नेपालका सन्दर्भमा कसरी एप्लाई गर्ने भन्ने कुरा चाहिँ सृजनात्मक प्रयोगको कुरा, विकासको कुरा, यो परिप्रेक्ष्यमा चाहिँ हामीले बुझ्नु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। 5 बज्यो, अब बिस्तारै सकौँ भनौँ। विश्वमा भइरहेका शक्ति सन्तुलनका उतार चढाव। कुनै समय एसिया विश्व सभ्यताको केन्द्र थियो। हाम्रो अध्यक्षले चाहिँ अब नेपाल ज्ञान भूमि हो, तपोभूमि हो भनेर व्याख्या विश्लेषण गर्दै आउनु भएको छ। त्यो कुरा सत्य नै हो। कति बेलासम्म हाम्रो चाहिँ समाज विश्व सभ्यताको केन्द्र थियो भनेर भन्दाखेरि जति बेला चाहिँ मानव समाज पशुपालन र कृषि युगको समयमा एसिया चाहिँ अगाडि र जति पनि ज्ञान सिद्धान्तहरू चाहिँ विकास भए धर्म संस्कृतिका रूपमा, धर्म संस्कृति भनेको त्यो समयका नियम कानुनहरू नै हो। नियम कानुनहरूलाई मान्नका लागि चाहिँ भूत प्रेत देवी देवता सिर्जना गरिए, तर त्यो समाजलाई रीतिथितिमा राख्नका लागि बनाइएका नियमहरू। त्यो मामिलामा चाहिँ एसिया अत्यन्त अगाडि रह्यो। जति पनि धर्म संस्कृतिहरूको विकास भयो सबै एसियामा भयो। एसियाबाट सिकेर चाहिँ अन्यत्र पछि धर्महरू चाहिँ विकास भयो। पुराना धर्महरू संस्कृतिहरू कहाँ हुन् त भन्दाखेरि एसिया नै बेसी। पछि के भयो भनेर भन्दाखेरि जति बेला एसिया सम्पन्न थियो त्यति बेला युरोप अत्यन्त सङ्कटमा थियो, खान नपुग्ने, अभावै अभावमा गुज्रनु पर्ने, जनसङ्ख्या चाहिँ बढ्या बढै गर्ने, खानेकुरा नपुग्ने। त्यही भएर त्यहाँका मान्छे चाहिँ लड्या लडै गर्थे। सबभन्दा धेरै युद्ध त्यो समयमा कहाँ भयो त भन्दाखेरि युरोपमा भयो। त्यसबाट उनीहरूले अभावबाट चाहिँ एउटा विकल्प खोज्ने, विकल्प खोज्ने क्रममा चाहिँ कस्तो सानो सानो चिजको विकल्पबाट चाहिँ समाज बदलिन्छ भन्ने कुरा। कतिलाई के लाग्छ भन्दाखेरि समाज बदलिने कुरा त गाह्रो कुरा होला जस्तो लाग्छ। अत्यन्त सानो चिजले समाज शक्तिशाली बनाइन्छ। विश्वमा चाहिँ सबभन्दा पहिले शक्तिशाली राष्ट्रको उदय कहाँबाट भयो भन्दाखेरि पोर्चुगलबाट। आज त्यो पोर्चुगल चाहिँ अलिक कमजोर कमजोर मानिन्छ। त्यसले के गरेको थियो भनेर भन्दाखेरि समुद्री यात्राका लागि दिशा परिवर्तन गर्ने पालहरूको डिजाइन तयार गर्यो र चाहिँ चाहेको ठाउँमा समयमा समुद्री यात्रा गर्न सक्ने क्षमता विकास गर्यो। एक ठाउँको सामान अर्को ठाउँ लगेर बेच्न थालेपछि त्यो पोर्चुगल चाहिँ धनी भयो, साम्राज्य निर्माण गर्दै हिँड्न थाल्यो। पहिलो स्टेप कृषि युगबाट चाहिँ धनी हुने युगको सुरुवात कसरी भयो त भन्दाखेरि समुद्री यात्रा भयो। दोस्रो स्टेपमा के भयो? बाष्प इन्जनको विकास भयो युरोपमा। बाष्प इन्जनको विकासले मेसिनको आविष्कार भयो। मेसिनले चाहिँ छिटो काम गर्न थाल्यो, धेरै उत्पादन गर्न थाल्यो। त्यो धेरै उत्पादन हुन थालेपछि तिनीहरू शक्तिशाली हुन थाले। पछि त्यही बाष्प इन्जन क्रमशः अरू प्रकारको आधुनिक इन्जनमा बदलियो र युरोपमा औद्योगिक क्रान्ति भयो। औद्योगिक क्रान्तिले नयाँ युगको निर्माण गर्यो। त्यसपछि विश्व सभ्यताको केन्द्र कहाँ बन्यो त भन्दाखेरि युरोप बन्यो। कहिल्यै घाम नअस्ताउने साम्राज्य निर्माण गर्यो ब्रिटिस। दुईवटा युद्ध पछाडि युद्ध प्रविधि र चाहिँ एक प्रकारले युद्ध व्यापारबाट चाहिँ अमेरिका शक्तिशाली भयो। त्यसपछि विश्व शक्तिको केन्द्र बन्न पुग्यो अमेरिका।
एसियाबाट विश्व शक्ति अमेरिकातिर सिफ्ट हुँदाखेरि चाहिँ युरोपियनहरूका लागि त्यति ठुलो चिन्ताको विषय भएन, किनकि अमेरिका भनेको युरोपबाट गएका मान्छेले बनाएको नयाँ मुलुक चाहिँ। त्यस अर्थमा त्यो चाहिँ शक्ति अमेरिका सरे पनि मूलतः युरोपियनहरूकै शक्ति जस्तो बन्यो। तर पछिल्लो समय पुँजीवादभित्र एउटा नयाँ सङ्कट आयो, जसलाई वाल स्ट्रिटको क्राइसिस भनेर भन्ने गरिन्छ। त्यो वित्तीय पुँजीवादमाथिको सङ्कट, जुन मुलुकहरूमा बैङ्कहरू सम्पूर्ण रूपमा निजीकरण गरिएका थिए ती मुलुकहरूमा चाहिँ चरम आर्थिक सङ्कट उत्पन्न भयो। जहाँ मिश्रित अर्थव्यवस्था थियो, बैङ्कहरू राज्यको अधीनस्थ पनि थिए, ती मुलुकहरूमा चाहिँ त्यो सङ्कट आयो। मिश्रित अर्थव्यवस्था भएका मुलुकहरूमा अर्थतन्त्र चाहिँ स्टेबल बन्यो र पछिल्लो समय चाहिँ फेरि अर्थतन्त्रको विकास तीव्र गतिमा हुने ठाउँका रूपमा कहाँ देखा पर्यो त भन्दाखेरि एसिया देखा पर्यो। आज भारत र चीन आर्थिक विकासका दृष्टिकोणले चाहिँ अगाडि बढ्न थाले। यस्तो अवस्थामा चाहिँ युरोप र अमेरिकालाई यो चिज मन परेको छैन। त्यस अर्थमा उनीहरू युरोप अमेरिकाका मान्छेहरू चाहिँ एसियालाई नियन्त्रणमा राख्नका लागि, फुटाउ र शासन गर्नको नीति अप्नाउनका लागि अनेक प्रकारका नीतिहरू प्रयोगमा ल्याउने गर्दछ। त्यसमध्येको एउटा नीति हो एसियन स्ट्राटेजी। एसियामा कस्तो प्रकारको नीति अवलम्बन गर्ने भन्ने कुरा। त्यही नीतिको एउटा नयाँ प्रयोग हो इन्डो पेसिफिक स्ट्राटेजी, जसलाई सामरिक एउटा रणनीतिका रूपमा बुझ्ने गरिन्छ। त्यो इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल संलग्न हुन नमानेपछि नेपाललाई एसपिपीमा जोड्ने कोसिस गर्यो, हामीले त्यसलाई पनि अस्वीकार गर्यौँ। र आज नेपाल र एसियामा जुन प्रकारको अस्थिरताको दौड उम्रिया छ, श्रीलङ्का, बङ्गलादेश नेपाललाई बनाइदिन्छौँ भन्ने कुरा चाहिँ त्यही स्ट्राटेजीका परिणाम। यो कुनै त्यहाँको स्थानीय जनताको असन्तुष्टि भन्ने कुरै होइन, त्यो चाहिँ एक प्रकारले विश्व राजनीतिका प्रभावहरू हुन्। त्यसको असर कहाँ पर्छ भन्दाखेरि ठुला सत्ताहरूलाई तत्काल पर्दैन, साना सत्ताहरूबाट ठुला सत्तालाई धक्का दिने योजना अन्तर्गतका गतिविधिहरू। त्यही भएर एसियामा चाहिँ राज्य सत्तामा हलचल किन आउने गर्दछ भन्दाखेरि यो स्ट्राटेजीका परिणामका रूपमा हलचल आउने गर्दछ। तर हामी चाहिँ हाम्रो समाजमा के हुन्छ, केदाल खेली गर्छौँ, जसले यो षड्यन्त्र गरिराखेको छ त्यो कुरा बुझ्दैनौँ, त्यसपछि नेतालाई गाली गर्ने, कुण्ठा प्रकट गर्ने,
सन्तुष्टि प्राप्त गर्ने।
कुण्ठा सन्तुष्टि त के हुन्छ, कुण्ठा भडास निकाल्ने भन्छौँ, भडास निकाल्ने कुरा मात्रै हुन्छ, त्यो सही बाटो होइन। त्यस अर्थमा अब हामीले बुझ्ने कुरा के हो त भने अब हामीले हाम्रो मुलुकका सन्दर्भमा कुरा गर्दाखेरि भविष्यप्रतिको आशावादिताको आधार के हो? अहिले त हाम्रो मुलुकमा त निराशा निराशा फैलिया छ, युवाहरू बाहिर जान थाले आदि इत्यादि खालका कुराहरू छन् होइन, रोजगारीका अवसरहरू गुमे भन्ने खालका चिन्ताहरू छन्। यो मुलुकको चाहिँ आशा गर्ने चिज के हो त? हामीले चाहिँ यो मुलुकलाई राम्रो बाटोमा हिँडाउन सक्दछौँ भन्ने कुरा चाहिँ के हो त? म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि पुँजीवादभित्रको आर्थिक विकासका प्रणालीहरू दुईटा थिए। पुँजीवादको पनि एउटै प्रणाली होइन, त्यसलाई मूलतः दुईटा प्रणालीका रूपमा विवेचना गर्ने हो भने ब्रिटिस मोडेल र नर्डिक मोडेल भन्ने गरिन्छ। नर्डिक मोडेल भनेको स्क्यान्डिनेभियन मुलुकहरूले अवलम्बन गरेको चाहिँ बाटोलाई नर्डिक मोडेल, ब्रिटिस मोडेल भनेको त ब्रिटिस मोडेल, नर्डिक स्क्यान्डिनेभियन।
उत्तर पूर्वी, उत्तर युरोप।
Sweden, north.
अब यो दुईटाका बिचको भिन्नता के हो? ब्रिटिस मोडेल भनेको सबभन्दा ठुला ठुला कम्पनीलाई राज्यका तर्फबाट प्रोटेक्सन गरिकन चाहिँ त्यसका माध्यमबाट अर्थतन्त्रको विस्तार गर्ने। नेपालका सन्दर्भमा भन्ने हो भने अब ठुला घरानिया पुँजीपति वर्गहरूलाई प्रोत्साहित गर्ने, उनीहरूले जे भन्छन् त्यही कुरा मानेर राज्य चलाउने नीतिमा जाने हो भने ब्रिटिस मोडेल भयो। नेपालका सन्तहरू विनोद चौधरी, ज्ञानेन्द्र शाह आदि इत्यादि जस्ताहरूलाई उनीहरूले भनेको कुरा खुरुखुरु मान्दै जाने हो भने कहाँ जान्छ भन्दाखेरि समाज चाहिँ ब्रिटिस मोडेलतर्फ जान्छ। नर्डिक मोडेल भनेको के हो त भन्दाखेरि जनतालाई आर्थिक विकाससँग जोड्ने, आम जनतालाई आर्थिक क्रियाकलापसँग जोड्ने र सामाजिक सुरक्षाको प्रणालीमा जोड दिने। जुन हामी चाहिँ वृद्ध भत्ता, योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम आदि इत्यादि भन्दैछौँ, यो चाहिँ बढी कुन मोडेलसँग तादात्म्यता राख्दछ भनेर भन्दाखेरि नर्डिक मोडेलसँग तादात्म्यता राख्दछ। नर्डिक राष्ट्रहरू चाहिँ सोसियल वेलफेयरलाई बढी जोड दिने गर्दछ। यदि पछिल्लो समय त्यहाँ पनि एक प्रकारको बहस चलिराखेको छ होइन, अब थेग्न सकिन्न भन्ने खालका बहस पनि चलिराखेको छ, तर चाहिँ मोटामोटी भिन्नता के हो त भन्दाखेरि चाहिँ ठुला ठुला घरानिया पुँजीपति वर्गहरूलाई राज्यले प्रोटेक्सन गर्ने नीतिबाट चाहिँ शक्तिशाली हुने बाटो ब्रिटिस मोडेल, आम जनतालाई अर्थतन्त्र निर्माण गर्ने र आम जनताको संरक्षणका लागि अर्थतन्त्रको विकास गर्ने बाटो चाहिँ नर्डिक बाटो। अब हामीले हाम्रो मुलुकका सन्दर्भमा चाहिँ जबजको नीति अन्तर्गत चाहिँ अगाडि बढ्दाखेरि राष्ट्रिय अर्थतन्त्र विकासका सन्दर्भमा हामीले चाहिँ जोड दिनुपर्ने बाटो कुनसँग नजिक हुन्छ भनेर भन्दाखेरि ब्रिटिस होइन, नर्डिक। त्यस अर्थमा हामीले चाहिँ राष्ट्रिय अर्थतन्त्र निर्माणमा आम जनताको सहभागितामा जोड दिनुपर्दछ, आम जनताको जीवनस्तरलाई माथि उठाउने कुरामा जोड दिनुपर्दछ, सामाजिक सुरक्षाको प्रणालीमा जोड दिनुपर्दछ। त्यही त हामीले गर्न लागिरहेका छौँ, गरिराखेका छौँ होइन। अब स्वास्थ्य बिमाको कार्यक्रम ल्यायौँ होइन, अब हामीले चाहिँ वृद्ध भत्ताको कार्यक्रम ल्यायौँ, अल्पसङ्ख्यक समुदायको संरक्षणको कार्यक्रम ल्यायौँ, सामुदायिक विद्यालयमा खाजा कार्यक्रम लिएर आयौँ, अब योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रम लिएर आयौँ आदि इत्यादि सोसल वेलफेयरका कामहरू चाहिँ हामीले बढाएकै छौँ। तर अब हाम्रो मुलुकको आर्थिक व्यवस्था चाहिँ कस्तो छ भन्दाखेरि कमजोर छ। कमजोर हुँदाहुँदै पनि हामीले यति गरेका छौँ, बलियो भयो भने कति गर्न सक्दछौँ भन्दाखेरि धेरै गर्न सक्दछौँ। त्यस अर्थमा हाम्रो बाटो के हो त भनेर भन्दाखेरि अब नेपालको सबभन्दा कमजोर पक्ष के हो त भन्दाखेरि राज्यलाई चाहिँ कमजोर पारेर जनता बलियो हुन खोज्ने बाटो चाहिँ अहिले प्रयोगमा आउन खोजेको छ। तर चाहिँ समाजवादतर्फ जानका लागि राज्यलाई बलियो बनाउनु, कमजोर राज्यले समाजवाद निर्माण गर्न सक्दैन अथवा कमजोर राज्यले सामाजिक सुरक्षाको प्रणालीलाई जोगाउन सक्दैन। त्यस अर्थमा बलियो राज्यले नै हामीले चाहेको दिशातर्फ समाजलाई डोर्याउन सक्दछ। राज्य सत्तामा हाम्रो नेतृत्व, हाम्रो नेतृत्वको बलियो राज्य सत्ता। त्यसका लागि के गर्ने भन्दाखेरि हामीले पहिलो राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट एउटा सङ्कल्प गऱ्यौँ, अब हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने। त्यो निर्णायक राष्ट्रिय शक्तिका रूपमा विकास गर्ने भनेको के भन्दाखेरि एमालेको नीति राज्यको नीति बनाउने हैसियत प्राप्त गर्ने। एमालेको नीति एमालेका लागि मात्रै भयो भने त समाज बदलिन्छ र समाज बदल्ने ठाउँ के हो त भन्दाखेरि राज्य सत्ता हो। राज्य सत्तामा एमालेको नीति लागू गर्न सक्ने सामर्थ्य निर्माण गर्ने कुरा चाहिँ अबको हाम्रो चाहिँ प्राथमिकता हो। त्यसका लागि के गर्ने? नेकपा एमालेको बहुमतको सरकार बनाउने, योभन्दा अर्को बाटो छैन। त्यस अर्थमा अब सामान्य वामपन्थी पार्टी भन्ने अस्तित्वमा रहेका चिजहरू चाहिँ अब चाहिँ अन्त्य गर्नु पर्यो नि त। त्यही भएर चाहिँ अब बारम्बार क्रान्तिलाई, आन्दोलनलाई, पार्टीलाई धोका दिएका नेता बाहेक अरू सबैलाई पार्टीको वरिपरि गोलमत गर्ने, पार्टी प्रवेश र राजनीतिक ध्रुवीकरणको अभियान चलाउने, पार्टीलाई बलियो बनाउने, शक्तिशाली बनाउने, यो खालको काम आजको राजनीतिक सङ्घर्षका लागि अपरिहार्य काम।
संविधानमा चाहिँ अलिकति कुराहरू, यही निर्वाचनकै कुराहरू चाहिँ यही संविधानले, यही व्यवस्थाले चाहिँ त्यो गाह्रो छ
ठिक छ, अब त्यो चाहिँ अघि हाम्रो
गाह्रै छ कि।
कटुवालजीले सोधेका प्रश्नसँग जोडिएर पनि त्यसलाई म राख्छु, तपाईँको जिज्ञासा जोडेर अन्त्य पनि गर्छु। अहिले हामी किन मिले भन्दाखेरि चाहिँ अब बलियो शक्ति निर्माणमा बाधा केले पुर्यायो त भन्दाखेरि साना पार्टीहरूको अस्तित्वले बाधा पुर्यायो। 275 सिटको संसदमा 32 सिट ल्याएकोले के भन्न थाल्छ भन्दाखेरि म्याजिक नम्बर, 5 वर्ष शासन गर्ने, भुकदार गर्न थाल्छ। एमाले अलिक आँखा देखायो भने काङ्ग्रेसतिर लसिहाल्ने, काङ्ग्रेसले आँखा देखायो भने एमालेतिर लसिने बाटोबाट कहिले काङ्ग्रेसको टाउकोमा कहिले एमालेको टाउकोमा, त्यसो खुट्टी चाहिँ माओवादीले लगाउने।
हामीले भोट हालेर
जनताले अस्वीकार गरेको शक्तिले लोकतन्त्रको नेतृत्व गर्ने यो अवस्था अन्त्य गर्नुपर्दछ भनेपछि त के गरी अन्त्य गर्ने भन्दाखेरि अब हङ पार्लियामेन्टभित्र काङ्ग्रेस एमाले नमिल्ने हो भने त त्यस्तै साना कि फुर्ती हुने भयो भन्दाखेरि दुईटा मिलेर चाहिँ आउने चुनावमा चाहिँ कसैसँग गठबन्धन नगरिकन चुनाव लड्ने भन्ने समझदारी अन्तर्गत हामी मिलेका छौँ। त्यसो गर्दाखेरि हामीले चाहिँ स्थायित्वको आधार खोज्ने कुरामा संविधानमा पनि के संशोधन गर्न सकिन्छ गर्ने, कानुनमा पनि सुधार गर्ने, सानाको चाहिँ जुन अस्थिरता सिर्जना गर्ने प्रवृत्ति छ त्यसलाई नियन्त्रण गर्ने। अब यसमा चाहिँ चुनाव प्रणालीमै सुधार गर्ने कुरामा सहमति भयो भने गौरवले भने जस्तो चुनाव प्रणालीमा सुधार गर्ने, भएन भने कम्तीमा थ्रेसहोल्ड बढाएर भए पनि साना पार्टीहरूले समानुपातिक सिट पाउने कुरा चाहिँ कम गर्ने। अहिलेको थ्रेसहोल्ड चाहिँ प्रदेशमा 1.5 छ, प्रतिनिधि सभामा 3% छ, त्यसलाई कम्तीमा 5% ल्याइयो भने चाहिँ अर्को चुनाव आउँदाखेरि कम्तीमा 3-4वटा पार्टी त घट्छ नि त। र अहिले निर्वाचन कानुनले के गरेको छ भनेदेखि राष्ट्रिय पार्टी नभए पनि हुइप लाग्ने व्यवस्था गरेको छ, त्यो हटाइदिने। राष्ट्रिय पार्टी भएन भने सांसद स्वतन्त्र हुने बनाइदिने, स्वतन्त्र सांसदले जता इच्छा लाग्यो त्यतै जोडिन्छ।
जता पनि जानु
यो खालको तरिकाबाट चाहिँ साना पार्टीहरू क्रमशः हराउँदै जाने, ठुला पार्टीतर्फ जनमत ध्रुवीकरण हुने र बलिया पार्टीको निर्माण हुने बाटोतर्फ जानुपर्दछ भन्ने मान्यता अन्तर्गत हामी दुईटा पार्टी मिलेका छौँ। तर चुनावका बेला फेरि हामी एक्लै एक्लै चुनाव लड्छौँ, किनकि त्यहाँ त फेरि कुन बाटो हिँड्ने भन्ने प्रश्न त दुईटा पार्टी एकै ठाउँ बसेर चाहिँ लामो समय यात्रा गर्नु त सकिँदैन, किनकि हाम्रो लक्ष्य फरक छ। फरक लक्ष्य भएका कारणले गर्दाखेरि सँगै लामो समयसम्म बस्न सकिन्छ कि भन्दा सकिँदैन। नीतिगत प्रतिस्पर्धा गर्ने वातावरण तयार गर्ने।
अझ 5 वर्ष चाहिँ बस्नु पर्ने हो कि त्यसै हेर्दाखेरि जस्तो नै लागेको छ। अबको निर्वाचन फेरि मिलेरै काङ्ग्रेस मिलेर लडेरै
अब तपाईँ हामीले जनतालाई कन्भिन्स गऱ्यौँ भने सबै चिज हुन्छ, जनतालाई कन्भिन्स गर्न गएन भने केही पनि हुँदैन। यो सबै चिज तपाईँ हामी जनताका बिचमा गएर जनतालाई आफ्ना मान्यताद्वारा, तर्कद्वारा, बहसद्वारा, एजेन्डाद्वारा विश्वासमा लिने हो भने सकिन्छ, लिन नसक्ने हो भने अब सकिँदैन।
अब त लिन सक्ने कुराहरू
यसलाई अलि
अब विधेयकका सन्दर्भमा पनि के छ भनेर भन्दाखेरि अब राष्ट्रिय सभामा अहिले सङ्ख्या पुगेको छैन,
त्यो त पछि आउने।
त्यो त पछि चाहिँ जति बेला पुग्छ त्यति बेला संशोधन गर्ने, त्यही भएर हतार गर्दैन भनेको छु। यो अध्यादेशका सन्दर्भमा पनि अब सरकार समर्थक पार्टीहरू एक ठाउँमा उभिने हो भने त अहिले पनि सम्भव छ, तर सरकार समर्थक पार्टीहरू चाहिँ मध्येका मधेसवादी दलहरूले अप्ठ्यारो माने देखिन्छ अहिले।
टुक्रो एकहोरो हुनुभयो नि त उसो भए।
एकजुट भएन।
अप्ठ्यारो माने हुनाले गर्दाखेरि हामीले प्रतीक्षा गरेका छौँ, उनीहरूलाई सहमत गराएर चाहिँ बल्ल त्यो विषय अगाडि बढाउने भन्ने खालको सोच पार्टीको दुई पार्टीको रहेको छ। त्यसलाई त्यही रूपमा बुझ्नका लागि अनुरोध गर्छु।
थ्रेसहोल्ड 1.5
अब यो चाहिँ अप्ठ्यारो हुन्छ भन्ने कुरा त के हुन्छ भन्दाखेरि धेरै पार्टी भयो भने यस्तै अप्ठ्यारो हुन्छ भनेर त बलिया पार्टी चाहियो, यही होइन र?
प्लस
अहिले सबै सहज भयो भने त ध्रुवीकरणको प्रक्रिया आवश्यक छ भन्ने कुरा बिक्दै बिक्दैन नि, बिक्छ त। झमेला भयो भनेर आत्तिनुपर्ने कारण केही छैन, नयाँ बाटो देखाउने आधार पनि हो यो झमेला। त्यस अर्थमा अहिले हामीले धक्कै खाइहालेछौँ भने पनि यसलाई स्वाभाविक मान्नुपर्छ, किनकि अहिले चाहिँ हङकाडेमिक छ, धेरै दलहरूको उपस्थिति छ। त्यो अवस्थाभित्र समस्या आउन पनि सक्दछ। आइहाल्यो भने चाहिँ सबै बितिहाल्यो भन्ने ठान्नु हुँदैन। त्यस अर्थमा तपाईँलाई के भन्छु भन्दाखेरि यिनै कुराहरूका साथ मलाई लाग्दछ मार्क्सवाद, त्यसको आधारभूत विषयवस्तु, मार्क्सवादको सृजनात्मक प्रयोगका रूपमा जबरजका रूपमा आज त्यसलाई कसरी एप्लाई गर्ने कुराका सन्दर्भका बारेमा मैले केही कुराहरू तपाईँहरूका बिचमा राखेँ। के के कुराहरू पढ्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ भन्ने कुरा पनि त्यही क्रममा बताएँ। र अलिकति अब कोतवालजीले के हो भने भनेर त्यो कुरा पनि बताएँ। यति नै कुरा राखेर चाहिँ आफ्नो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।